हामीले सुरक्षित वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम कारितास नेपालले शिवसतासी नगरपालिकाले किन गरिरहेछ भन्दाखेरि नेपालमा सबैभन्दा विदेश धेरै जाने जिल्लामध्ये पहिलो जिल्ला चाहिँ मध्य प्रदेशको धनुषा जिल्ला हो भने दोस्रो हाम्रो झापा जिल्ला हो क्या है। त्यो यहाँ कार्यक्रम गरेर बस्दै गर्दाखेरि 16.5 करोड पैसा चाहिँ नेपाल भित्रिरहेको छ। यो चाहिँ वैदेशिक रोजगारले दिएको त्यो हो, एउटा सकारात्मक पाटो है। 51 सालदेखि चाहिँ के गरेको भन्दाखेरि श्रम स्वीकृति दिएर विदेश पठाउन थालेको चाहिँ यो अहिले 30 वर्ष भयो। यो 30 वर्षमा 14,000 मान्छे चाहिँ उहीँ मरेर कक्षामा प्याक भएर आएको छ तथ्याङ्क। यो चाहिँ के कारणले भन्दा यस्तै विभिन्न रोगहरूको कारणले। अर्को सिप वैदेशिक रोजगारमा जानुभयो, बिरामी हुनुभयो, बिरामी हुनुभयो भने तपाईँलाई उपचार गर्न पनि सहयोग गर्छ, तपाईँको परिवार बिरामी भयो भने परिवारको उपचार गर्न पनि सहयोग गर्छ है। यो कल्याणकारीले पनि त्यसै गर्छ। विशेष गरी कल्याणकारीले चाहिँ मृत्यु या अङ्गभङ्ग भएको व्यक्ति है जो वैदेशिक रोजगारमा गएको छ त्यो व्यक्तिको मात्र कभर गर्छ भने यो सामाजिक सुरक्षाले व्यक्ति र व्यक्तिको परिवारलाई पनि कभर गर्छ।
तपाईँले के सिक्नुभयो त?
जाउँ। त्यसमा पनि अब आपतकालीन आयो भने हाम्रा सम्पर्क नम्बरहरू छन्, ती सम्पर्क नम्बरहरू सुरक्षित राख्नु।
नमस्ते, welcome back Arjun Bhattarai YouTube च्यानलमा हैन। तपाईहरुलाई स्वागत छ। अनि आज म कहाँ जाँदैछु, के गर्दैछु भनेर ठ्याक्क अगाडि ठाउँमा लिएर थाहा पाइसकिहाल्नु भयो होला हैन। अनि हाम्रो स्कुलमा चाहिँ यस्तो कार्यक्रम आएको रहेछ नि त। अनि यो कार्यक्रमको वार्षिक विदेशमा गएर के सकेसम्म आफ्नै देशमा केही गर्नुपर्छ, विदेश गइहाल्यो भने के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू आज सिकाउँदै हुन्छ नि त। दाइहरू त्यहाँ सरहरू आउनुभएको छ। सर हेलो साथी हो, म त ठ्याक्कै हाम्रो स्कुल आइपुगिसकेँ लालझोडा होइन। यहाँ कार्यक्रम हुँदैछ नि त, अहिले कार्यक्रमको लागि रेडी हुँदैछ। म त सट्ट सरर आउँदैछु। हाम्रो स्कुल धेरै दिनपछि आइयो भनौँ न, पढाइ हुँदाखेरि।
परियोजना हामीले चाहिँ शिवसतासी नगरपालिकाको 1 number ward, 4 number ward, 7 number ward, 8 number ward र 11 नम्बर वार्ड गरेर जम्मा 5वटा वार्डहरूमा चाहिँ हामीले यो परियोजना सञ्चालन गरेका छौँ। र यस परियोजना अन्तर्गत चाहिँ हामीले वैदेशिक रोजगार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्छौँ र वैदेशिक रोजगारीको क्रममा हुने बेचबिखनका कुराहरू न्यूनीकरण गर्ने, मानव बेचबिखनका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यस अन्तर्गत हामी विभिन्न वैदेशिक रोजगारबाट फर्किएका विपन्न मान्छेहरूलाई चाहिँ केही जीविकोपार्जन सहयोग होस् भनेर केही उहाँहरूलाई जीविकोपार्जन व्यवसाय सुरुवात गर्नका लागि हामीले सानो सानो रकमले वर्षमा 2-3 जना 4 जना जति गरेर एउटा वार्डमा 3-4 जना जतिलाई गरेर हामीले त्यसरी व्यवसाय सुरुवात गर्नलाई हामीले केही सानो रकम 50,000सम्म पुँजी रकम पनि प्रदान गर्छौँ। त्यसै गरी हामीले चाहिँ विभिन्न सिपमूलक तालिमहरू वैदेशिक रोजगारबाट फर्किनु भएको वा वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई चाहिँ एउटा न एउटा सिप चाहिँ कमसेकम उहाँहरूले सिकेर जानुपर्छ है वैदेशिक रोजगारीमा जाँदाखेरि भनेर चाहिँ एउटा न एउटा सिपहरू हामी प्रदान गर्ने गरेका छौँ विगतको वर्षहरूमा। अनि यस वर्षमा पनि हामी तयारीमा छौँ यो सिपमूलक तालिम प्रदान गर्नका लागि। विगतका वर्षहरूमा चाहिँ हामीले प्रदान गरिसकेका छौँ। एसिड ब्रिज मर्मत गर्ने तालिम हामीले विगतका वर्षहरूमा यस 7 नम्बर वार्डका 7 जनालाई हामीले दिइसकेका छौँ। उहाँहरूले चाहिँ त्यो सिप सम्बन्धी सिपलाई प्रयोग गरेर त्यो सिपलाई चाहिँ आय आर्जनमा जोडेर काम पनि गरिरहनु भएको छ। होइन, हामीले राम्रै नतिजा पनि पाइरहेका छौँ, उहाँहरूले काम गरिरहनु भएको छ। त्यसै गरी हामीले चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो क्षेत्रभित्र बसोबास गर्ने, यस परियोजना सञ्चालन भएका वडाहरूमा बसोबास गर्ने मान्छेहरूलाई हामीले वैदेशिक रोजगारीमा जाँदाखेरि के कस्ता कुराहरू बुझेर शिवसतासी वडा नम्बर 7 मा परियोजना सल्लाहकार समितिको सदस्य हाम्रो लेखनाथ उप्रेती सरलाई यस कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस अभिमुखीकरण कार्यक्रमलाई सहजीकरण गरिदिनका लागि हाम्रो शिवसतासी नगरपालिका रोजगार शाखाका संयोजक, रोजगार शाखा प्रमुख सर विदुर तिमसिना सर पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस सुरक्षित वैदेशिक रोजगार तथा योजनाका यस शिवसताक्षीका सोसियल मोबिलाइजर सर चिरञ्जीवी लोहिया सरलाई पनि यस्ता यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रम यसै पनि ढिला भइरहेकोले अब बाँकी हामी औपचारिक कार्यक्रमतर्फ नै लागौँ। अब हाम्रो चाहिँ आजको सहजकर्ता सर विवेक बिर्जुना सरबाट आजको कार्यक्रम सुरुवात गर्नेछ।
म अहिले के अरे शिवसताक्षी नगरपालिका अन्तर्गत चाहिँ रोजगार सेवा केन्द्र र त्यसको शाखाको प्रमुखको रूपमा कार्यरत छु। तपाईँहरूले कार्यक्रमको उद्देश्य थाहा पाइहाल्नुभयो, सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण र विशेष गरी वैदेशिक रोजगारीमा कामको सिलसिलामा जाँदाखेरि हामीले अपनाउनु पर्ने विभिन्न चाहिँ सुरक्षाका उपायहरू र बुझ्नुपर्ने कुराहरूको बारेमा चाहिँ केही तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। र प्रस्तुतिकरण सुरु गर्नुभन्दा अगाडि हामी यहाँ उपस्थित मध्ये कतिजना व्यक्तिको परिवारहरू चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, म एकखेप जान्न चाहेँ है। एकखेप हात उठाएर सबैले जो आफ्नो परिवारबाट विदेश जानुभएको छ है उहाँहरू, बाँकी ल हुन्छ, धन्यवाद। के अरे हात नउठाउनेहरूको परिवारबाट चाहिँ वैदेशिक रोजगारमा जानुभएको छैन, त्यस्ता छैन है। ल ठिक छ, त्यो पनि राम्रै कुरा हो। वैदेशिक रोजगार नेपालको लागि अहिले के भयो भन्दाखेरि एउटा बाध्यात्मक स्थिति जस्तो होइन, जानै पर्ने जस्तो अवस्था जस्तो चाहिँ देखिएको छ। र विशेष गरी हामीले चाहिँ यो अभिमुखीकरण कार्यक्रममा लक्षित गर्ने भनेको चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्ति, जान आँटेका व्यक्ति, व्यक्तिको परिवार है, वैदेशिक रोजगारमा सम्भाव्य रूपमा जान सक्ने खालको जनशक्ति अथवा व्यक्तिहरूलाई चाहिँ हामीले विशेष गरी यो अभिमुखीकरण कार्यक्रम गर्छौँ। र यहाँ वैदेशिक रोजगार सम्बन्धी विभिन्न तथ्य र तथ्याङ्कहरू चाहिँ मेरो प्रस्तुतिकरणमा समेटिन्छन्। त्यसले वैदेशिक रोजगारको एउटा समग्र परिदृश्य हामीलाई बुझ्न मद्दत पनि गर्छ भने त्यो सँगसँगै वैदेशिक रोजगारीका सकारात्मक नकारात्मक पाटाहरू, यसको फाइदा के छ, बेफाइदा के भइरहेछ समाजलाई होइन व्यक्तिलाई भन्ने खालका कुराहरू, वैदेशिक रोजगारीमा जाँदाखेरि अपनाउनु पर्ने आउन सक्ने समस्याहरू र त्यो समस्याबाट बच्नको लागि अपनाउनु पर्ने उपायहरू लगायतका विषयमा हामी चाहिँ छोटो छलफल गर्छौँ। धेरै लामो बस्न सकिएला जस्तो छैन यो हलभित्र। मैले प्रस्तुतिकरण गरिरहँदाखेरि तपाईँहरूलाई कुनै जिज्ञासा लाग्यो भने तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। म यो खास कार्यक्रम अब हाम्रो दुईदेखि 2.5 घन्टाको हो, तर अब त्यति समय यहाँ बस्न सकिँदैन। म एकदम छिटो छिटोमा जान्छु। तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुहुनेछ र आफूलाई आफ्नो परिवार जो वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा जान लाग्नु भएको छ, आफ्नो छर छिमेकहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ जान लाग्दा मैले यहाँ राखेको छु। यहाँ हामी वैदेशिक रोजगार अथवा वैदेशिक श्रम आप्रवासनको कुरा गर्छौँ। यहाँ नेपालबाट तपाईँहरूले भनेको सुनिराखेकै कुराहरू छ, धेरै त्यस्तो नयाँ कुरा केही पनि छैन। 80 लाख विदेश गएका छन्, युवा बाहिर छन् भन्ने सुन्नुभएको छ, त्यही तथ्याङ्क छ। यो 80 लाख भनेको कस्तो भन्दाखेरि नेपाल सरकारको रेकर्डमा भएर गएको जनसङ्ख्या है। रेकर्ड भनेको चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा जुन पठाउँदाखेरि जुन प्रक्रिया पुरा गरेर जानु भनेको छ, त्यसरी जानुभएको व्यक्ति मात्रै हुनुहुन्छ। 80-81 योभन्दा अघि के अरे हाम्रो अहिलेको चल्दै गरेको 81-82 आर्थिक वर्षमा पनि अहिलेसम्म आजको दिनसम्म औसत दैनिक 2030 जना व्यक्ति चाहिँ कामको लागि बाहिर गइरहनु भएको छ है, दिनै पछि। अनि संस्थागत रूपमा वैदेशिक जान खुला गरिएको देशहरू चाहिँ 111वटा हो नेपाल सरकारले, तर पनि नेपालीहरू 187वटा भन्दा बढी देशमा चाहिँ हुनुहुन्छ। भनेको हाम्रो नेपाल सरकारले जहाँ नजानु भनेको छ त्यहाँ पनि जानुभएको छ भन्ने कुरो है। अर्को मुख्य नेपालीहरू जाने भनेको खाडी देश नै हो। अघि हामीले 80 लाख भनेको त्यसको 80 केही थोरै थोर बहुत होला, तर पुरा रेकर्ड चाहिँ यसमा छैन है। र हामीले सुरक्षित वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम कारितास नेपालले शिवसताक्षी नगरपालिकाले किन गरिरहेछ भन्दाखेरि नेपालमा सबैभन्दा विदेश धेरै जाने जिल्लामध्ये पहिलो जिल्ला चाहिँ मध्य प्रदेशको धनुषा जिल्ला हो भने दोस्रो हाम्रो झापा जिल्ला हो क्या है। त्यो भएर यहाँ बस्ने मान्छे र विशेष गरी शिवसताक्षी नगरपालिकाबाट पनि धेरै वैदेशिक रोजगारमा जानुभएकोले यो कुराहरू आवश्यक हुन्छ भन्ने हिसाबले हामीले एउटा ओरिएन्टेसन चाहिँ कार्यक्रम राखेको हो। र यो कुराहरू हामीले जानकारी हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि भोलि गएर कोही वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने पनि यी तथ्य तथ्याङ्क र समस्या तथा अब यसका उपायहरू विभिन्न छन्, ती कुराहरू चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ भन्ने हिसाबले।
कस्तो टड्क्यो।
अब यो कुराहरू सबै हेर्नु अर्ब रुपियाँ पैसा नेपाल आएको छ है।
ल त क्लियर आउँछ है फेरि।
त्यसलाई मैले यहाँ टुक्राएर राखेको छु।
त्यो धेरै उयो ब्राइटनेस कम गर न।
यहाँ हेर्नु मिनेट मिनेटमा 27 लाख पैसा चाहिँ आइरहेको छ है। हामी यहाँ एक घन्टा बस्यौँ भने नेपालमा यो प्रत्येक घन्टाको है, प्रत्येक घन्टाको डाटा हामी एक घन्टा यहाँ कार्यक्रम गरेर बस्दै गर्दाखेरि 16.5 करोड पैसा चाहिँ नेपाल भित्रिरहेको छ। यो चाहिँ वैदेशिक रोजगारले दिएको के हो, एउटा सकारात्मक पाटो। पैसा कमाएको छ मान्छे, गाउँ गाउँको मान्छेले पैसा कमाउन पाएको छ। यो चाहिँ एउटा तथ्याङ्क छ। अनि यो तथ्याङ्क चाहिँ राष्ट्र ब्याङ्कले निकालेको हो र यसले चाहिँ हाम्रो कुल राष्ट्र उत्पादनमा 25% चाहिँ योगदान दिएको छ। यसले गर्दाखेरि हाम्रोमा वैदेशिक रोजगारमा गएर भए पनि चाहिँ के भएको छ भन्दाखेरि मान्छेले स्तरीय स्वास्थ्य शिक्षामा पहुँच पाएको छ है।
यो धेरै उज्यालो भएर बेसी उयो भयो क्या, टल्क्यो। यो बन्द गर्नु
तपाईँहरूले अहिले चाहिँ तपाईँहरूको चाहिँ जो वैदेशिक रोजगारमा गएकोले अथवा हुन्छ नि त्यहाँबाट कमाएको पैसाले ल्याएर चाहिँ यहाँ राम्रो घर बनाउने, राम्रो ठाउँमा बच्चाहरूलाई पढाउने, राम्रो चाहिँ बिरामी हुँदा राम्रो ठाउँमा उपचार गर्ने अवस्था चाहिँ बनेको छ वैदेशिक रोजगारकै कारण। तर यो सँगसँगै वैदेशिक रोजगारबाट आएको अघि त्यति धेरै पैसा आउँदै गर्दा सबभन्दा ठुलो हिस्सा चाहिँ फेरि के गरेछ भने दैनिक उपभोग्य अथवा खाना लाउनमै सिद्धिरहेको छ है।
कस्तो फाटेको है।
उहाँ गएर सात समुद्र पारी गएर दुःख गरेर कमाएको पैसा खाना र लाउन मात्र सीमित भइरहेको अवस्था चाहिँ हाम्रो लागि एउटा दुःखपूर्ण अवस्था हो। किनभने यो पैसा है 51 सालदेखि चाहिँ के गरेको भन्दाखेरि श्रम स्वीकृति दिएर विदेश पठाउन थालेको चाहिँ अहिले 30 वर्ष भयो। यो 30 वर्षमा 14,000 मान्छे चाहिँ उहीँ मरेर कक्षामा प्याक भएर आएको चाहिँ तथ्याङ्क। यो चाहिँ के कारणले भन्दा यस्तै विभिन्न रोगहरूको कारणले। अर्को शिक्षामा असर, अघि भन्ने शिक्षा त राम्रो भएछ, राम्रो बोर्डिङमा स्कुलमा पढाउन पाएछ होइन भन्ने कुरा त हो, तर बाबुआमा नभएको बच्चा बच्चीहरूको हुन्छ नि स्वभावमा चाहिँ त्यति हुन्छ नि जति विकास हुनुपर्ने हो त्यति भएको छैन, अवस्था छैन। यसले शिक्षामा असर गरेछ, रोजगारीमा असर गरेछ। नेपालमा अहिले भने जस्तो मान्छे पाइँदैन, मान्छे खोज्यो भने मान्छे नै नपाउने अवस्था। गाउँघरतिर पनि चाहिँ मान्छे सामान्य काम गर्न मान्छे खोज्यो भने मान्छे पाउँदैन। उद्योग धन्दामा अलिकति सिपयुक्त मान्छे खोज्यो भने मान्छे नपाउने अवस्था छ।
ब्राइटनेस घटाउ न, त्यो ढल्किने
अर्को असर के पर्यो, आय आम्दानी बढ्यो अनि हाम्रो खर्च गर्ने बानी पनि बढ्यो है। उहाँ वैदेशिक रोजगारबाट पठाइदिएकै 6 महिना पछि अनि हामीले के गर्छौँ, किनेर खाने बानी लाग्यो, हाम्रो आयात बढ्यो है, घर चाहिँ यो चाहिँ निर्यात चाहिँ घट्ने स्थिति भयो अथवा उब्जनी नै हुन छोड्यो।
मेरो आफै बढ्छ। अनुहारै नदेखिँदो रहेछ नि त।
किन भन्दाखेरि एकजना मान्छे वैदेशिक रोजगारमा जान्छ, गाउँमा छ भने उसले के भन्छ भने आफ्नो परिवारलाई सुख होस् भनेर सहरमा बस्न जान पठाउँछ, बजारमा बस्नु भनेर गाउँको घर छ खेतीसेती छोड्न लगाउँछ र होइन पहाडको मान्छे तराई झर्ने, गाउँको मान्छे सहर पस्ने हुन्छ है। उसले त राम्रै सोचेर गरेको, तर गाउँमा बस्दा त यसो खेती माझो खेतमा के के लगाउनुहुन्थ्यो, उब्जनी हुन्थ्यो, कम्तीमा खाना नपुगे पनि 2 महिना त खाना पुग्थ्यो, 2 महिनालाई त किन्नु पर्दैन थियो। तर सहर पसेपछि कोठामा बसेपछि के गर्नु पर्यो भने आएकै दिनदेखि किन्न थालिहाल्नु पर्यो। यसले के बढ्यो भन्दाखेरि हाम्रो आयात चाहिँ बढेको बढेकै। हामीले आयात भनेको बाहिरबाट इन्डियाबाट चामलदेखि लिएर के के मगाउने हो है, सबै मगाउनु पर्यो, खान त पर्यो है। तपाईँ वैदेशिक रोजगारमा जानुभयो, बिरामी हुनुभयो, बिरामी हुनुभयो भने तपाईँलाई उपचार गर्न पनि सहयोग गर्छ, तपाईँको परिवार बिरामी भयो भने परिवारको उपचार गर्न पनि सहयोग गर्छ है। यो कल्याणकारीले पनि त्यसै गर्छ। विशेष गरी कल्याणकारीले चाहिँ मृत्यु या अङ्गभङ्ग भएको व्यक्ति है जो वैदेशिक रोजगारमा गएको छ त्यो व्यक्तिको मात्र कभर गर्छ भने यो सामाजिक सुरक्षाले व्यक्ति र व्यक्तिको परिवारलाई पनि कभर गर्छ है। अब यो जुन वैदेशिक रोजगार सम्बन्धी एउटा रोजगार बोर्डको सचिवालय भन्ने छ, यसले के अनुसारबाट काम गर्छ, यो सबै काम चाहिँ वैदेशिक रोजगार बोर्डको सचिवालय काठमाडौँमा छ। अहिले चाहिँ सबै कामहरू चाहिँ यही रोजगार सेवा केन्द्र तपाईँहरूको स्थानीय तह नगरपालिकाबाटै हुन्छ है।
र नगरपालिकाले अहिले गरेका कामहरू जस्तो वैदेशिक रोजगारमा गएर मृत्यु भएका, अङ्गभङ्ग भएका, होइन, खोजी हराएका, उद्धार गर्नु परेका केसहरू सबै नगरपालिकाबाटै गर्छ। म यहाँनिर हाम्रो नगरपालिकाले गरेका कामहरूको विवरण चाहिँ यो हाम्रो सिस्टमबाट निकालेर राखेको छु है। जस्तो वैदेशिक रोजगारमा कोही जानुभयो र बिरामी पर्नुभयो, बिरामी या अङ्गभङ्ग भन्ने छ केस, यो चाहिँ 9 जनाले अहिलेसम्म हाम्रोबाट सुविधा लिनुभयो है। अर्को स्वास्थ्य उपचारमा सहयोग भनेको जो वैदेशिक रोजगार गएको छ नि उहाँको परिवार कसलाई मान्छ भन्दाखेरि महिलाको केसमा बुवा आमा, श्रीमान, सासू ससुरा, पुरुषको केसमा चाहिँ बुवा आमा, श्रीमती र श्रीमतीलाई चाहिँ परिवार मान्छ है। त्यतिलाई गरेको सहयोग। अर्को यो शववाहन भनेर भनेछ नि, यो शववाहन चाहिँ के भन्दाखेरि वैदेशिक रोजगारमा मृत्यु भयो, त्यहाँबाट चाहिँ यो शव झिकाउनु यो माथि यो 14वटा भएको, यो विदेशबाट अन्तर्राष्ट्रिय विमानस्थलसम्म पनि निःशुल्क रूपमा, त्यो पनि तपाईँहरूको जसकोमा घटना भएको कहीँ पनि नगई है, यहीँ नगरपालिकामा आएर चाहिँ के हुन्छ भने जो घटना भएको व्यक्ति हो त्यसको शव चाहिँ के हुन्छ भने उहाँ कम्पनीबाट टिआइए भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको, र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शव वाहन मार्फत त्यो व्यक्तिको घरसम्मै निःशुल्क रूपमा नेपाल सरकारले ल्याइदिन्छ। त्यसका लागि प्रक्रिया गर्नुको लागि अरू कहीँ जानु पर्ने, जानु पर्यो। यो विदेशबाट शव झिकाउँदा नगरपालिकाले नै गरेको 14 जना र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइसकेपछि त्यहाँबाट निःशुल्क रूपमा ढुवानी गरेको 25 जनाको चाहिँ रेकर्ड छ है। र यो जुन क्षतिपूर्ति मृत्यु भनेर 42 जनाले लिएको देख्नुभएको छ, यदि श्रम स्वीकृति गरेर गएको मान्छे हो भने त्यो मान्छेलाई त्यसरी घटना भयो भने उसको हकवालाले मृत्यु भएको केसमा 24 लाख रुपियाँ पैसा पाउँछ। मतलब मृत्यु भएर मृत्यु संस्कार सकिएको एक महिनाभित्रमा 24 लाख रुपियाँ पैसा हकवालाको खातामा आउँछ। त्यसको लागि पनि कहीँ जानु परेन, नगरपालिका नै आउँदा भइहाल्छ। अर्को यो जुन छात्रावृत्ति भनेर यता 58 जना लिनुभएको छ, यदि त्यस्तो केस भएर मृत्यु भएको जसले चाहिँ पुरा क्षतिपूर्ति पाएको छ त्यसको बच्चा चाहिँ 18 वर्षसम्मको छ या कक्षा 12सम्म पढ्नेवाला छ भने त्यसलाई वर्षै पछि 18,000 रुपियाँ दरले चाहिँ नेपाल सरकारले पढ्नको लागि खर्च उपलब्ध गराइदिन्छ। उसको एकजना बच्चा भए पनि उपलब्ध गराइन्छ, 5जना बच्चा भए पनि, जतिजना बच्चा भए पनि उपलब्ध गराइदिन्छ है। त्यसकारणले यो कल्याणकारी सुविधा प्राप्त गर्ने र आफूलाई सुरक्षित बनाउने विषयमा पनि हामीले के गर्नु पर्यो भने नेपाल सरकारले तोकेकै प्रक्रिया अपनाएर विदेश जानु पर्यो, वैदेशिक रोजगारमा जानु पर्यो र नेपाल सरकारले तोकेको श्रम स्वीकृति लिएरै जानु पर्यो। त्यसले हामीलाई चाहिँ भोलि गएर हुने आर्थिक र अरू क्षतिहरू न्यूनीकरण गर्न है मद्दत गर्छ। अब मैले अहिले यति भने।
विदेश जाऊ, त्यसमा पनि अब आपतकालीन आयो भने हाम्रा सम्पर्क नम्बरहरू छन्, ती सम्पर्क नम्बरहरू सुरक्षित राखौँ। खबर पऱ्यौँ भने हामी नेपाल सरकारलाई कल गरौँ, भएन हाम्रै नगरपालिकामा कल गरौँ। कल गरिसकेपछि हामी उद्धार पाउने रहेछौँ भन्ने कुरा चाहिँ बुझ्यौँ।
अन्त के बुझ्नुभयो भन्नु भन्नु।
हामीहरू अब धेरैलाई पत्र पठाउनु भएको छ हाम्रो सरहरूले। आज उपस्थित हुनलाई आज अलिक हाम्रो उपस्थित अभिभावकहरू कमी हुनुभयो। त्यसै कारणले हाम्रो अब जसरी भए पनि यसलाई चलाउँ, आज यो अभिमुखी कार्यक्रम नरोकौँ भन्ने भावना भएको कारणले आज हामी थोरै भए तापनि, थोरैलाई भए पनि हामीले आज अभिमुखी कार्यक्रम विदेशमा अब चाहिँ जानको लागि चाहिँ अब कस्तो तरिकाले हाम्रा बाल भाइ बहिनी छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने रहेछ र हामीले कस्तो कस्तो गरेर चाहिँ विदेशमा पठाएर हाम्रो उपलब्धिहरू र हाम्रो कमाएको आय आर्जन पनि हामीले कसरी सञ्चित गर्नुपर्ने रहेछ भन्ने कुराहरू हाम्रा दाजुभाइ दिदीबहिनी महिलाहरूलाई पनि अवगतै भएको कुरा जानकारी गराउँछु। यस्ता कार्यक्रमहरू हाम्रो यो 2 साल भयो हाम्रो परिवेश नेपालले सञ्चालन गरेका यस्ता कार्यक्रमहरू लक्षित वर्ग अब वैदेशिकबाट फर्केका लक्षित र कुनै विपन्न वर्गलाई पनि यो कविदास नेपालले अब हेरेको छ। यस्ता लक्षित व्यवसाय गर्ने व्यक्तिलाई पनि हामीले 50,000 रुपियाँसम्मको आय आर्जन गर्ने यस्ता उसको के चाहन्छ, उसले व्यवसाय गर्छ कि अब केही आर्जन गर्नलाई उसले अब विपन्न वर्गबाट माथि उठ्नको लागि केही गर्छ कि भन्ने अब भावना हुँदाखेरि हामीले त्यस्ता व्यक्तिहरूलाई पनि हामीले अब धेरै वितरण गर्दै आइरहेको छौँ।
नगरपालिका जानु पर्ने, नगरपालिका जानु पर्ने मलाई जानु क्यामेरा नगरपालिका के हुन्छ?
यही 7 नम्बरमा हाम्रो एकजना प्रकाश माझी एउटा व्यवसाय गर्दै हुनुहुन्छ, उहाँलाई हामीले 50,000 रुपियाँ हामीले उहाँलाई वितरण गर्दैछौँ। लगभग भोलिसम्म हामी 50,000को सामान उहाँलाई किराना पसल वितरण गर्छौँ। त्यस्तो व्यक्तिहरूले त्यो सामानहरू पाएर अब पाउन्जेली मात्रै गर्ने होइन, हामी निरन्तर त्यहाँनिर हेरिराख्छौँ। त्यसको सदुपयोग होस्, उसको स्तर उन्नति बढेर जाओस् भन्नको निमित्त हामीले त्यहाँनिर हामीले त्यस्ता अनुदानहरू दिइराखेको छ। अब गाई पाल्नेहरूलाई, अब तपाईँको यस्ता सुँगुर बङ्गुर पाल्ने, अर्थको व्यवसाय गर्छु, चटपटी बनाएर म गर्छु, एउटा व्यवसाय गर्छु, जीविकोपार्जन गर्छु, म यो आय आर्जन बढाउँछु, यसलाई म माथि लगेर आफ्नो स्तर उन्नति माथि निकाल्छु भन्ने खालका भावना भएका मान्छेहरूलाई अझै पनि यस्ता सङ्घ संस्था अझै पनि यी योजनाहरू आइरहेको छन्। त्यस्ता हुने महिला दिदीबहिनीहरू हुनुहुन्छ, अभिभावक पुरुषहरू हुनुहुन्छ भने यस्ता कार्यक्रमहरू हाम्रो यो कार्यक्रमहरू चलिरहेको छ। यी कार्यक्रमहरूलाई पनि तपाईँहरूले अलिक ध्यानपूर्वक दिएर, चासो दिएर कहाँ के हुँदैछ र कोसँग सम्पर्क गर्नुपर्ने हो, हामी पनि यस्तो गर्छौँ भन्ने अलिक लक्षित वर्गलाई मात्रै हेर्छ। अलिकति हामीलाई हामीसँग जग्गा जमिन छ, हामी केही छ भने अलिक त्यस्तो व्यक्तिलाई चाहिँ अलिकति अब त्यो सम्भव नभएको जस्तो हामीले जानकारी पायौँ। लक्षित हुनु पर्यो। वैदेशिक फर्केको त्यस्तो व्यक्तिलाई प्रोत्साहन गरेको छ र 50,000 रुपियाँ भोलि हामी सामान 50,000को वितरण गर्नेछौँ भन्दै आजको यस कार्यक्रमलाई अन्त्य गर्दै मेरो दुई शब्दमा।
हेलो साथी हो, मैले ठ्याक्कै कार्यक्रम सकिसकेको छ हाम्रो। त्यो कार्यक्रम चाहिँ विदेश जाँदा सुरक्षित भएर जाउँ, ठगीमा नपरौँ, उहाँ तलमाथि केही भइहाल्यो काम गरेर दुर्घटना भयो भने के गर्नुपर्छ, कोही मान्छे विदेशमा फस्नुभयो भने के हुन्छ, कसरी ल्याउने शवहरूलाई भनेर भिडियो आज सरहरूले भन्नुभयो होइन। अनि यस्तै छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। अनि यो चाहिँ यस्तो उहाँ विदेशमा परेर तलमाथि केही भइहाल्यो, उहाँ विदेशमा मर्ने फ्यामिलीलाई नेपाल सरकारबाट उता गरेर जानुभएको छ भने, स्वीकृति लिएर जानुभएको छ भने 24 लाख रुपियाँ दिँदो रहेछ जो खसेको परिवारलाई होइन। अनि शव पनि फ्रीमा ल्याइदिँदो रहेछ भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर। अनि अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै, तपाईँले भिडियो हेरेर आधीसम्म बुझिहाल्नुभयो होला पुरै भन्दै अर्को भिडियोमा भेटौँ भन्दै अहिले बाई बाई।